हाम्रो कान्छी सम्दिनलाई राख्नु पर्यो अलिकता खाना।
नै मलाई पुग्छ।
माइली सम्दिनलाई,
नै पुग्छ।
जेठी सम्दिनलाई। हेर्नुहोस् त, मलाई मनाङको अप्पर पिसाङबाट पठाउनु भएको माया गरेर कान्छी दिदी यो च्याउ पकाएर खानुहोस् है भनेर पठाउनु भएको। अब यो च्याउ पकाएर खान लागेको म त। यो च्याउको नाम चाहिँ काउले च्याउ रहेछ, काउले च्याउ। उहाँहरूले यो च्याउ मजाले पकाएर खानु हुँदो रहेछ। म पनि मेरो तरिकाले पकाएर खान्छु। यो भिडियो मजाले हेर्नुहोस् है त हजुरहरूले।
ल खाएँ है त।
हुन्छ, खानु खानु खाने, अब सेलाउँछ फेरि आजभोलि त खाना।
ल अब खाउँ।
आफ्नै बारीको साग।
आफ्नै बारीको च्याउ चाहिँ मनाङबाट पठाइदिनु भएको रहेछ, अनि त्यही च्याउ पकाएको।
ए, रातो च्याउ।
हजुर, होइन होइन, काउले च्याउ भन्दो रहेछ त्यसलाई।
ए, काउली जस्तै छ।
अनि बाबु मनाङ गएको थियो, अनि बाबुलाई पठाइदिएर छन् मलाई कोसेली।
त्यही भएर लास्टै मिठो छ।
सबैजना भेट भइयो झन् है।
मलाई पनि रमाइलो पनि भयो, भेटघाट नि भयो।
हो नि, भेट्न पाइयो, तर मिठो चाहिँ पकाउनु पाइएन। आज नमिठै भयो कि मिठो भयो कि।
होइन, एकदम मिठो छ, नयाँ स्वादमा।
च्याउको तरकारी मिठो लाग्छ।
हाम्रो कान्छी सम्दिनलाई राख्नु पऱ्यो अलिकता खाना, माइली सम्दिनलाई,
नै मलाई पुग्छ।
नै पुग्छ।
जेठी सम्दिनलाई।
जेठी सम्झिँदा पुग्छ। पुग्यो।